हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै सन्चै आरामै छु। सदा चाहिँ आज पनि तपाईँहरूको माझमा जापान सम्बन्धी भिडियो गराउने क्रममा आज पनि फेरि तपाईँहरूले गरेका तिता मिठा कमेन्टलाई सँगाल्दै आज पनि फेरि तपाईँहरूको माझमा मैले जानेको र मैले बुझेको दुई शब्द बोल्नको लागि फेरि आज पनि आइसकेको छु। अन्तिमसम्म हेरी साथ दिनुहुनेछ भन्ने आशा गर्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई एकदमै मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गर्नुभन्दा अगाडि जतिजनाले मलाई साथ सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको वालेर आजको टपिक भन्नुपर्दाखेरि आज धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ SSW1मा आएर SSW2 कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज मैले जानेको र मैले बुझेको बोल्ने कोसिस गर्नेछु। भन्नुभन्दा पनि मैले पनि स्वयं अझैसम्म SSW1मा आएर SSW2को एक्सपिरियन्स अझै पनि गरेको छैन, अझैसम्म इक्जाम दिएको छैन। मिनिमम मेरो पनि डेढ महिना जति, डेढ साल जति भयो। अबको भनौँ न अबको डेढ सालपछि मैले पनि SSW2को इक्जाम दिएर तपाईँहरू माझमा भिडियो सम्प्रेषण गर्ने कोसिस गर्नेछु। र अहिले मैले हालै आइरहँदाखेरि SSW1मा आइरहँदाखेरि यहाँको रहनसहन बुझिरहँदाखेरि यहाँका कम्पनीहरूसँग छलफल गर्दाखेरि अलि मभन्दा अगाडि आएका अलिकति अग्रज व्यक्तिहरूसँग सुनिरहँदाखेरि SSW1बाट SSW2 कसरी बनाउन सकिन्छ भन्ने विषयमा अहिले पहिलेबाट थियो भने पहिले नर्सिङ केयर खाइगोमा मात्रै SSW2 थियो भने अहिले हालै नर्सिङ केयर मात्रै नभएर नोग्यो पनि भइसकेको छ, कृषिमा पनि भइसकेको छ र फुड सर्भिसमा पनि भइसकेको छ। यिनीहरूको विषयमा डिटेलमा जानकारी गर्नुभन्दा पहिले चाहिँ म सबैभन्दा पहिले तपाईँहरू माझमा फुड सर्भिसको बारेमा मैले थोरै तपाईँहरू माझ बोल्ने कोसिस गर्छु। फुड सर्भिसमा कुरा गरौँ पहिले। फुड सर्भिसमा SSW2मा गराउन चाहनुहुन्छ भने N3 any how pass गर्ने, JLPT N3 चाहिँ एनी how pass गर्नुपर्छ है भन्ने कुरा चाहिँ सुनिएको छ। यो चाहिँ एनी how भनेर चाहिँ डिटेलमा भनिसकिएको छ भने कम्पनीले एउटा डकुमेन्ट चाहिँ दिनुपर्ने, एउटा कम्पनीमा अलिकति 2-3 वर्ष काम गरेको लामो समय भनौँ 2 वर्षदेखि माथि नै दिन पाइने भन्ने चाहिँ भनिएको छ। फुड सर्भिसमा चाहिँ नोग्योमा पनि त्यस्तै रहेको छ भने यदि तपाईँ फुड सर्भिसमा SSW2 गर्न चाहनुहुन्छ भने N3 अहिलेबाटै पढ्दा एकदमै बेस्ट हुन्छ भन्न चाहन्छु भने अब कुरा गरौँ नर्सिङ केयर खाइगो। म स्वयं आफैले पनि नर्सिङ केयर गएमा खाइगोमा काम गरिरहँदाखेरि मैले अलिकति यसको विषयमा चाहिँ अलिकति मैले पनि रिसर्च धेरै गर्ने गर्छु, किनभने सबैको आशा र चाहना जापानमा अलिकति लामो समय बस्न पायो भने छोटो समयमा केही गर्न सकिन्छ कि, विथ फ्यामिलीसँगै बस्न सकिन्छ कि भन्ने सबैको चासोको विषय रहन्छ। र म त्यो साथसाथै मैले पनि अलिकति मेहनत गरौँ भनौँ कि नगरौँ भनौँ मैले पनि गर्दैछु, किनभने 5 वर्षपछि फर्किनु पर्यो भने त 5 वर्षपछि आउनै नमिल्ने भयो भने सबैले समस्याको विषय रहन्छ। त्यसैले अहिलेबाट SSW2को सबैजना जतिजना SSWमा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, सबैजनाले एकदमै मेहनत साथ बेङ्क्यो सितेको आशा भन्न चाहन्छु। सबैजनाले राम्रोसँग पढ्नुहोस् र हामी पनि मेहनत गर्नुपर्छ। र नर्सिङ केयर किभरको उहाँले एकजनाले मात्रै होइन, धेरैजनाको कमेन्ट म यहाँ राखिदिन्छु, धेरैजनाले कमेन्ट गर्नुभएको छ। नर्सिङ केयर किभरको हालमा चाहिँ तपाईँ SSW2 गराउनको लागि जापान आइसकेर खाइगो नर्सिङ केयरमा काम गरेको 3 वर्षको एक्सपिरियन्स तपाईँमा हुनुपर्दछ। यदि तपाईँमा 3 वर्ष क्रस भइसकेको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले 3 वर्षपछि जापानको खाइगो नेसनल इक्जामको इक्जाम तपाईँले दिन पाउनुहुनेछ। र इक्जाम दिनको लागि के के क्याटेगोरी पुरा गर्नुपर्छ भन्न चाहनुहुन्छ भने तपाईँ यदि खाइगोको नेसनल सिकेन इक्जाम दिन चाहनुहुन्छ भने पहिले तपाईँ खाइगोको गाक्को स्कुल नगई चाहिँ हुँदैन, तपाईँ गाक्को जानुपर्छ। गाक्को कमसेकम 9 हप्ताको रहन्छ, 9 हप्ता कति दिन कति घन्टाको चाहिँ रहन्छ, त्यो चाहिँ त्यो स्कुल चाहिँ छिर्नु पर्दछ। त्यो स्कुल छिरिसकेपछि तपाईँले कोखा सिकेन भन्ने एउटा सिकेन पहिले पास गर्नुपर्ने हुन्छ। त्यो एकदमै कोखा पहिलेको परीक्षाको इक्जाम जस्तो हो, त्यो तपाईँको अलिकति गाक्कोमा पढाइरहने भए हुनाले तपाईँ त्यो मजाले पास गर्न सक्नुहुन्छ। यदि त्यो पास गरिसक्नुभयो भने बल्ल चाहिँ हामी 3 वर्ष पनि पुग्छौँ। 3 वर्ष अगावै नै तपाईँले त्यो गाएको छिर्नु परिसक्नुपर्ने हुन्छ। जस्तो तपाईँको 3 वर्ष पुग्यो, 3 वर्षपछि तपाईँ गाएको छिरेर बल्ल चाहिँ मैले SSW2 को चाहिँ इक्जाम दिँदैछु है भन्नेतिर लाग्नुभयो भने तपाईँले सक्नु हुँदैन। 2 वर्ष तपाईँमा आएको 2 वर्ष हो भने तपाईँ गाएको छिर्ने कोसिस गर्नुपर्दछ। भने यदि तपाईँले नर्सिङ केयर खाइगोमा SSW2 गराउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले N3, N2, N1 pass गर्नै पर्छ है। फुड सर्भिस जस्तो N3 pass गर्नै पर्छ है भन्ने चाहिँ होइन। तपाईँ N4, JLPT N4 जुन तपाईँ SSW1मा काम गर्दै हुनुहुन्छ त्यही भिजाबाटै तपाईँले मजाले अरू कुनै कुनै ल्याङ्ग्वेज पास नगरेर तपाईँले SSW2 को नेसनालिटी इक्जाम चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यति यति साथसाथै यति रहेको छ SSW 1बाट SSW 2 हुनको लागि। र यो साथसाथै तपाईँले यदि यो पास गरिहाल्नु भयो भने बाई the way तपाईँले नेसनल इक्जाम, जापानको खाइगो नेसनल इक्जाम पास गर्नुभयो अथवा फुड सर्भिसको नेसनल इक्जाम पास गर्नुभयो भने तपाईँले जापानमा तपाईँ लामो समय बाँच्न पास गर्न सक्नुहुन्छ भने यो यदि नेसनल इक्जाम तपाईँ पास गरेको खण्डमा चाहिँ तपाईँ यहाँबाट धेरैजना अमेरिका पनि जाने गर्नुहुन्छ र अमेरिका जान पनि अलिकति सहज हुन्छ। SSW 2 भएकाहरू गएकाबाट मैले सुन्दै गर्दाखेरि अमेरिका जान पनि एकदमै सजिलो हुन्छ भन्ने कुरा चाहिँ सुनिन्छ। तर हामी जापान आइसकेपछि अमेरिकै जानुपर्छ भन्ने चाहिँ होइन, मलाई जान इच्छा पनि छैन, म जान पनि जाँदिनँ, किनभने जापानै ठिक छ। अलिकति काम आनन्दको भएपछि, आफू सन्तुष्टको भएपछि जापान नै ठिक लाग्छ मलाई चाहिँ। भन्दै गर्दाखेरि तपाईँ SSW 1बाट SSW 2मा SSW 2 कसरी गराउने भन्ने विषयमा मैले जानेको र मैले बुझेको जति तपाईँहरू माझमा बोल्ने कोसिस गरेको छु भने यदि तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ, SSW मा जापान आउँदै हुनुहुन्छ, नर्सिङ केयरमा आउँदै हुनुहुन्छ भने अलिकति ल्याङ्ग्वेज चाहिँ राम्रो बनाउनुपर्छ। यदि तपाईँहरू पनि जापानमा लामो समय बस्न चाहनुहुन्छ भने अलिकति मेहनत गर्न चाहिँ एकदमै आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ। इचिबान ताइसेत्सु ना कोतो देसु। नान्दे काというと日本語の介護の試験合格するために、国家試験の後の試験が合格するために本当の難しい試験がありますから、その中にいろんな意味が入ってくるので、それは少し合格するのも難しくなりますので、皆さん今からちゃんと勉強してくださいभन्न चाहन्छु। भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोस्, किनभने जापान सम्बन्धी कुनै पनि क्षेत्रमा तपाईँले जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। सधैँ तपाईँहरूको कमेन्टलाई लिएर भिडियो गराउने गर्छु र कमेन्टको रिप्लाई पनि सकेकोसम्म तपाईँहरूको कमेन्टलाई पनि रिप्लाई गर्न चाहन्छु, किनभने धेरैजनाको कमेन्ट रहन्छ, त्यसैले कतिपयमा रिप्लाई नहुन पनि सक्छ र हेर्ने गर्छु, हेरेर तपाईँहरूको कमेन्टलाई सधैँ म भिडियो गराउने गर्छु भने यदि तपाईँ डाइरेक्टली कुरा गर्न चाहनुहुन्छ जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो नाम फेसबुकको नाम दिलकुमार घरती रहेको छ, उहाँ आएर पनि तपाईँ डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ, डाइरेक्टली सोध्न सक्नुहुन्छ, हेलो हाई नगरिकन डाइरेक्टली कामको विषयमा कुनै पनि क्षेत्रको बारेमा सोध्नुभयो भने हामी डाइरेक्टली समय मिलाएर कुरा गर्नेछौँ। किनभने जापान र नेपालको टाइम मिल्दैन, तपाईँले ठ्याक्कै कुन बेला गर्नुपर्ने हुन्छ भने यदि तपाईँले नेपालकै टाइम हेरेर मेसेज गर्नुभयो, फोन गर्नुभयो भने त्यसमा रिसिभ नहुन सक्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। आउँदो विषयवस्तुमा नयाँ विषयवस्तु लिएर आउने बाचाका साथ आजको भिडियोमा छुट्टिन्छु। सबैजनालाई नमस्कार।